चौबाटो।
नमस्ते सबैलाई, म तपाईंकै साथी नारायणी खड्का। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा यहाँहरूलाई स्वागत गर्दछु। आज चौबाटोको 50औं अंक हो। 50औं अंक अगाडि बढाउनु अघि म अघिल्लो अंक दोहोऱ्याउँदैछु। भाग 49मा हामीले वर्षाकी आमाले वर्षाको बुवासँग उसको बिहेको कुरा गरेको पनि थाहा पायौं। वर्षाले मिलनसँग युवराज अंकल र सानिमाको बिहे गराइदिन पाए कस्तो हुन्थ्यो भन्नेसम्म कुरा गरी। नाटकको अन्त्य चाहिँ प्रशान्तलाई वर्षा र मिलनले कोही केटीसँग देखेसँगै भएको थियो। कुरा के रहेछ थाहा पाउन आउनु सुनौ चौबाटोको 50औं अंक।
सन्तोष,
अँ
तेरो टिका लगाएको पैसा कति भयो?
कति हुन्छ केटाहरूको? तिमीहरूलाई पो जता गयो नि टन्न पैसा दिन्छन् त।
घर मामा घर गरेर
भयो होला त्यस्तै 3-4 हजार।
ढाँट्छस्? हजार त मामा एक्लैले दिनुभएको थियो।
अनि कसले गनेर बस्छ भने त्यस्तै 5,000 जति भयो होला।
के गरिस् त अनि?
त्यही हो, यताउति खर्च भयो, एउटा जुत्ता किने।
जुत्ता पनि कति किन्नुपर्ने तँलाई?
कहाँ छ जुत्ता? अस्ति घर जाँदा सुपर ग्लुले टालेर लगाएन।
अनि जति किने पनि 2 महिना नहुँदै फटाउँछस् त। खुट्टा हुन् कि सियो गोडा पनि।
अब आजकलको सामानै त्यस्तै आउँछ, पैसा टन्न हाल्नु पऱ्यो नि ओरिजिनल किन्न त।
जता नि घुमाइ फिराइ त्यही पैसा ल्याएर जोड्ने नगर है त।
मैले लिएर आएको हो र आउँछ त मैले के गर्ने?
किन ठाडे ठाडे भएर बोल्छस् क्या आजकल त?
भएको कुरा भन्दा नि के ठाडे हो?
तँलाई मसित केही भन्नु छ?
छैन।
हेर है बाबु, केही छ भने भन है। म पनि तेरै उमेर पार गरेर आएको हो क्यारे।
के भन्ने, केही छैन।
तेरो त्यो केटीसित के चलिरहेछ?
को केटी?
को केटी भन्छस्?
ए त्यो त साथी हो नि।
हेर बाबु, भनिरहेको छु, केही छ भने भन।
हावा हावा कुरा गर्छ, केही छैन भने।
साँच्चै छैन?
छैन। बरु तेरो चाहिँ के कुरा हो छिटो भन्, भूमिका नबादिराख।
तेरो त्यो जुत्तालाई कति पर्यो नि?
यही सोध्नलाई यत्रो दायाँ बायाँ कुरा गरेर।
ओए, कति सुत्छेस्?
लुगा धोएर पल्टेको त बुसुक्कै निदाइछु।
ह्यात्तेरी, कस्तो गर्मी भयो यार। जाडो लाग्यो भनेर ज्याकेट लाएर निस्केको त।
कात्तिकै लागेको छैन, यत्रो भक्कु ज्याकेट लगाएपछि पोल्दैन त।
के कुरा हो भन? फोनबाटै भनेको भए नि हुन्थ्यो नि। यत्रो दिन कुराएर के के नै हो जसरी।
भेट्ने बहाना नि।
अँ, अब तँलाई मलाई भेट्न पनि बहाना चाहियो है।
त्यस्तो होइन। दसैँ कस्तो भयो नि?
ए, राम्रै भयो। तँलाई नि एउटा कुरा भन्नु छ।
के कुरा?
हेर न, सन्तोषले क्या पैसा चोरेछ क्या।
कसको? कति?
मम्मीको सिरानी मुनि राख्नु भएको थियो रे, खसी बेचेको 10,000।
आमा 10,000?
अँ, सन्दुकमा राखौँला भन्दा भन्दै त्यहीँ राखी छोड्नु भएछ। अहिले त छैन रे, हिजो पो फोन गरेर भन्नुभएको।
अनि सन्तोषले नै होला र सिरानी मुनि राखेको कुरा दसैँमा पाहुना साहुना आउँदा हुन्।
खै, त्यही भएर सिधै भन्नै नसक क्या मैले। हिजो सन्तोषको यस्तो मन विचार्न खोजेको, पहिले जस्तै ठाडो पाराले बोल्छ, खै के हो के हो।
अनि प्रशान्तको के छ नि खबर?
बागलुङ गएको थियो, फर्केर भेटेकै छैन। अब भोलि भेट्नु पर्ला।
किन गएको नि बागलुङ चाहिँ? गाउँ त होइन नि हो र?
होइन, गाउँ त तिनीहरूको पुर्ख्यौली थलो त ओखलढुङ्गा हो। उहिलेदेखि काठमाडौँमा बस्न थालेका, बाजेको पालादेखि।
तिमीहरूको राम्रै चलिरहेछ नि होइन? झगडा सगडा कतिको हुन्छ?
हुँदैन त्यति।
अब कहिलेकाहीँ त भइहाल्छ नि। किन सोधे कि तिमीहरूको झगडा भएर?
होइन, पक्क म तँलाई एउटा कुरा देखाउँछु। ल त यो फोटो हेर त।
को? ल यो त प्रशान्त हो। यो केटी को?
त्यही सोध्न त तँलाई बोलाएको नि मैले। दिदी बहिनी अथवा साथी कोही हो?
खै म त चिन्दिनँ।
अलिक जुम गर्न। चिनिस् कोही हो? तैँले बागलुङ छ भनेको बेला हो यो फोटो खिचेको। नरो, कुरा गर्न अब। चिनेको मान्छे पनि त हुनसक्छ, उसको नै आफ्नो कुरा होला नि।
त मेरो साइड होस् कि त्यसको?
साइडको कुरा हो त गदी। म त तिमीहरू दुवैजनाको राम्रो होस् भन्ने मान्छे त हो नि, त्यही भएर त कुरा गर भन्दैछु त अनि।
साले मसित त हिजो मात्र बागलुङबाट फर्केको भन्दै थियो।
दिदी तल जाम के जाडो भो,
एकछिन पख न,
म ओढ्ने लिएर आम त।
पर्दैन, एकैछिन त हो नि।
अबै बोलेन भन्ने दुःख लागेको हो
होइन, कस्तो बोल्दै बोलेन कि। मेरो आमा त झन् सोझो गरेर नि हेरेन, टाउको लुकाएर रोयो मात्रै। त्यो रोएको त मैले पहिलोचोटि देखेको।
बिचरा।
गधा, कति बुद्धि नभएको गधा रहेछ। आफूले पनि दुःख पायो, अरूलाई पनि दुःख दियो। केही न कामको चक्करमा फस्यो। धन्न भाग्य रहेछ, बोलाउने बित्तिकै साथीहरू आइहालेको भए त्यसकै विरुद्ध मुद्दा चल्न बेर लाग्दैन रहेछ।
धन्न है जोग्यो।
अनि अरूभन्दा नि आमालाई त यसले कहिल्यै सन्तोष दिने भएन।
अनि हजुरलाई पनि, हजुरलाई त जसले पनि दुःखै दिन्छन् यार, मैले पनि त्यत्रो दुःख दिएँ।
हे नगर,
त्यो अभय पनि पागलै रहेछ के। त्यो केटी त्यस्तो हुँदा हुँदा पनि कति पछि लाएर दौडेको त।
खै दशा लाग्यो होला नि त्यसलाई।
हाम्रो दाइको पनि त्यस्तै भएको थियो नि।
तिम्रो दाइको के भएको
दाइको गर्लफ्रेन्ड थिए, पुरै बिहे गर्ने पक्का पक्की जस्तो भइसकेको थियो। दाइको त पढाइ त्यति राम्रो थिएन नि त, उसको चाहिँ राम्रो थियो। बिहे गर्ने अनि उसैकोबाट अस्ट्रेलिया अप्लाई गरेर दाइलाई पनि लग्ने कुरा गर्थे। यही घरमा पनि आउँथे कति, मम्मीले नै मन पराउनुहुन्थ्यो। पछि त खै डाक्टर हो कि के हो, अमेरिका बस्ने केटो माग्न आएछ अनि सुटुक्क बिहे गरेछ नि। दाइले थाहा पाएर त पछि पुरै रक्सी खाएर यहाँ घरमा पनि हङ्गामा गरेर कहिले म मर्छु भन्ने अनि कहिले त्यसको बुढोलाई मार्छु भन्ने कस्तो गर्नुभयो। अनि मम्मीले बल्ल बल्ल त्यो केटीलाई कता कताबाट भेटाएर बिहे त गरिनौ गरिनौ, सम्झाएर नमर मात्र भयो नि भनिदेऊ भनेर भन्नुभयो। केटी हाम्रै घरमा आई होइन, अनि त रोएर उनीहरूको फ्यामिली चाहिँ अलिक पढे लेखेको सबैजना इस्ट्याब्लिस टाइपका रहेछन् नि त। अनि कहाँ बल्ल तल्ल +2 पास गरेको हाम्रो दाइ। अनि अब हाम्रो फ्यामिली पनि त उति पढे लेखेको नै नि त, यस्तो घरमा कहाँ दिन्थे। अनि त केटीलाई थाहा नै नदिई हुन्छ भनेर फ्रड गरेर बिहे गरिदिया रहेछ नि त। कस्तो रोयो बिचरा, मलाई त कस्तो माया लागेको।
त्यस्तो? अनि
अनि कहाँ नि दाइले त फर्केर नजा, म तँलाई यहीँ सिन्दुर हालिदिन्छु भन्छ थियो नि। तर केटीले मानिन। गल्ती मेरो फ्यामिलीले गर्यो, तर अब यसको सजाय मैले अर्को फ्यामिलीलाई दिनुहुन्न, जे भए पनि मेरो बिहे भइसक्यो भनी। माया गरेपछि बिहे गर्नै पर्छ भन्ने हुन्न भनेर के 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 भनेर सम्झाए। अनि त यहाँ नबस, तँलाई झन् गाह्रो हुन्छ, आइल्स गरेर अस्ट्रेलिया जा, म साथीहरूलाई हेल्प गर्न भनिदिन्छु भनी होइन। अनि त्यसपछि यता मामाले के के मिलाए, अनि त गएको नि हाम्रो दाइ अस्ट्रेलिया।
अहिले कहाँ छ त त्यो केटी?
अहिले त अमेरिका गइसके। मेरो फेसबुकमा फ्रेन्ड चाहिँ बुढासँग भएको फोटो हालिरह हुन्छ। सर्यो होला नि माया होइन?
अँ, नत्र त फेरि त्यो अहिलेको बुढालाई पनि धोका दिए जस्तो भइहाल्यो नि, कि बिहे नै गर्न भएन अथवा गरेपछि पनि ल गरिहाले पनि यस्तो भयो भनेर छोडिदिनु पर्यो।
तर कस्तो एकदमै राम्री थियो क्या। अहिले तल गएर हेरौँला ल फोटो।
ल ल ल। अमनसित के हुँदैछ तिम्रो?
खै त्यो दिनदेखि भेटा छैन। यत्तिकै फेसबुकमा अलिअलि कुरा हुन्छ, त्यसले नि I love you बनाएको छैन, मैले पनि बनाएको छैन।
चल्न चाहिँ चल्या हो?
खै भन्दैन भने कसो थाहा हुन्छ?
थाहा भइहाल्छ नि, मिलन र मैले त आजसम्म भनेको छैन।
साँच्चीकै I love you भन्छ छैन? अनि दाइले पनि भन्छ छैन? अनि फोन राख्दा चाहिँ के भनिसिन्छ त?
Bye, see you.
कसम?
माया गर्नेलाई हरेकचोटि गर्छु गर्छु भनिरहनु पर्छ र?
होइन, जे भए पनि।
तर विचार गर है सारा, त्यत्रो भोग्या छौ, गिटार हेरेर गीत सुनेर होइन मान्छेलाई माया गर्ने। क्रससम्म ठिकै छ, राम्ररी बुझेर मात्रै अघि बढ्ने हो भने।
त्यो त त्यही गर्ने हो, हजुरको पर्मिसन लिइहाल्छु नि।
मेरै पर्मिसन लिन चाहिँ पर्दैन है।
इन्फर्म गर्छु, सल्लाह लिन्छु नि त उसो भए।
ल ल जाम त तल छतमा, कस्तो चिसो भयो अहिले त।
मैले अघि नै जाम बनाएँ होइन,
कति बज्यो?
10 बज्न लाग्यो।
ए, मैले मुड खराब छ भनेको मिलनले मुभी हेर्ने भनेको थियो आज।
गइसो त?
गएर होइन, I mean हलमा होइन के,
अनि कहाँ त?
ल्यापटपबाट देऊ है।
कसरी?
एउटै टाइममा हेर्ने के दुवैजनाले।
वा, म नि हेर्छु नि।
ल ल ल हिँड चल छिटो।
भो हेर्दिनँ, कबाबमा हड्डी के भन्नु।
कसले भने खुरखुरु नहेरेर?
अब कुन मुभी हो त्यो हेरेर हुन्छ।
ब्रोकलिन भन्ने हो के अरे, पेन ड्राइभमा ल्याइदिएको थियो कि हिजो।
ए त्यो त मैले हेरिसकेँ, लभ स्टोरी हो, आफूहरू मात्रै हेर्छ।
कस्तो छ, राम्रो छ?
अँ एकदम राम्रो छ, बिचमा अलिअलि त्यस्तो खाले सिन पनि छ।
हो र?
अँ have fun, म गएँ ल, गुड नाइट।
ल ल, गुड नाइट।
आजको भाग तपाईलाई कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनुहोला। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com हो। आजको अंकलाई यति रमाइलो बनाउने कलाकारहरू रविना थापा, सीमान्त बुढासैनी, दुर्गा कार्की र समापिका गौतमलाई धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला।